बिर्तामोड-३बिर्ताबजारमा एक वृद्ध आफ्नो परिवारलाई पाल्नको निम्ति चटपटीहरू, चिया र आलू चप, प्याजीहरू बेचेर आफ्नो जीविका पार्जन र आफ्नो परिवार पालेका छन्। उनलाई हामीले सोधेका थियौँ, तपाईँ यो व्यवसाय गरेको र यो दोकान गरेको कति वर्ष भयो? उहाँले जवाब दिनुभयो, करिब करिब 8-9 वर्ष भइसक्यो मैले चटपटी बेचेको र चिया बेचेको र आलू चप र प्याजीहरू बेचेको करिब करिब 8-9 वर्ष भयो भनेर उहाँले सुनाउनु भयो। र उहाँलाई मैले सोद्धाखेरि तपाईँले यो व्यवसायबाट कतिको आम्दानी गर्नुहुँदैछ अथवा कस्तो किसिमले तपाईँले कमाइराख्नु भएको छ? उहाँको जवाबमा आफ्नो परिवार पालिरहेको छु, जसोतसो जीविका पार्जन गरिरहेको छु भनेर उहाँले जवाब दिनुभयो। चारपानेदेखि उहाँ बिर्तामोड पनि गर्नुभएको थियो र बिर्तामोडदेखि सरेर उहाँ बिर्तामोड-३बिर्ताबजारमा अहिले गरिराख्नु भएको छ। बिर्ताबजारमा लामो समयदेखि उहाँ चटपटे र चिया पसल अथवा विभिन्न किसिमका परिकारहरू उहाँ बनाएर बेचिराख्नु भएको छ र आफ्नो परिवारलाई पालिराख्नु भएको छ। र यो हेर्दाखेरि नेपालमा दिनदिनै नेपाली जनताहरू गरिब अथवा नेपाली जनताहरू बेरोजगारको सङ्ख्या बढिरहेको छ र बेरोजगारीले नेपाली जनताहरूलाई धेरै नै मानसिक यातना दिइरहेको छ। तर नेपाल सरकारले कुनै योजना र कुनै किसिमका रोजगारको वातावरण नेपाली जनतालाई दिएको छैन र नेपाली जनतालाई सधैँ दुःख र पीडामा दिइरहेको छ। र नेपाली जनताको लागि अहिलेसम्मका जे जति नेताहरू आए, मन्त्रीहरू आए, प्रधानमन्त्रीहरू आयो र सरकारहरू आए, कसैले पनि नेपाली जनताको लागि सोचेन र गरेन, खालि आफ्नो पेट र आफ्नो भविष्य मात्रै हेर्न थाले। त्यस कारणले गर्दाखेरि नेपालको स्थिति अथवा नेपाली जनताको स्थिति धेरै नै दयनीय अवस्थामा गइरहेको छ र गुज्रिरहेको छ र नेपाली जनताहरू बेरोजगारको सङ्ख्यामा बढिरहेका छन् र वैदेशिक रोजगारमा पनि विभिन्न किसिमका समस्याहरू आउने, नेपालमा रोजगारीको सिर्जना अथवा रोजगार नभए पछाडि वैदेशिक अथवा रोजगारमा जानु पर्यो, त्यहाँ जाँदा पनि विभिन्न समस्याहरू, पैसा नपाउने, भनेको सेलरी नपाउने र विभिन्न किसिमका समस्याहरू आइपर्ने जस्तो समस्या छ। त्यस कारणले गर्दाखेरि यो विषयहरूमा र यो कुराहरूमा नेपाल सरकारले सोच्न र नेपाली जनताको हितमा काम गर्न धेरै नै आवश्यक छ। किनभने यही तरिकाले चल्यो भने नेपालमा बेरोजगारीको सङ्ख्याहरू धेरै नै बढ्छ र बेरोजगारीहरू नेपालमा धेरै नै बढेर नेपालको स्थिति र नेपालको अवस्था भयनीय हुन्छ र दयनीय हुन्छ। किनभने नेपाल सरकारले नेपाली जनताको निम्ति केही उद्यमीहरू, केही रोजगारीको सिर्जनाहरू, कम्पनी फ्याक्ट्रीहरू र नेपाली जनताहरूलाई सुसज्जित अथवा समृद्धि बनाएन भने नेपालको विकास पनि हुँदैन, देश पनि समृद्धि हुँदैन, झन् तलतर्फ जान्छ। त्यस कारणले गर्दाखेरि आउँदो सरकारहरूले पनि गरिब जनताको निम्ति केही सोच्न आवश्यक छ। धनी जनताहरू त आफ्नो व्यवसाय र आफ्नो व्यापारमा अघि बढिरहेका छन्, तर जसले गर्न सक्दैन तिनीहरूको निम्ति, जो गरिब छ, जसको केही नै छैन तिनीहरूको निम्ति सरकारले विशेष योजना र विशेष किसिमको कार्यक्रमहरू ल्याउन जरुरी छ। र यो हामीले यो पसलका वृद्धको कथा सुन्दाखेरि, स्थिति हेर्दाखेरि उहाँ पनि आफ्नो एक ठाउँमा उद्यमी हुनुहुन्छ, तर सरकारले केही मद्दत गर्दाखेरि अथवा केही योजना र रोजगारी अथवा केही अनुदान दिँदाखेरि धेरै सहुलियत र धेरै सजिलो हुन्थ्यो भनेर उहाँले बताउनु भएको छ। र नेपालमा उहाँ मात्रै होइन, झापामा उहाँ मात्रै होइन, नेपालभरि विभिन्न स्थिति र विभिन्न गरिबीको रेखामुनि धेरै जनताहरू र धेरै नेपालीहरू छन्। उनीहरूको निम्ति नेपाल सरकार र नेपालका मन्त्रीहरू र नेपाल सरकारले चाँडोभन्दा चाँडो कार्यविधि, योजना र रोजगारको सिर्जना गर्न धेरै आवश्यक छ र वैदेशिक रोजगार रोकथाम पनि हुन्छ र नेपालमै सिर्जना भयो भने नेपालको विकास पनि हुन्छ।